हेलो एभ्रिवान, welcome तपाईँहरू सबैलाई अर्को हाम्रो क्यास फ्लोको अर्को पार्टमा। हामीले फर्स्ट पार्टमा के गर्यौँ, कन्सेप्चुअल कुराहरू सबै समेट्यौँ हो। सेकेन्ड पार्टमा के गर्यौँ, डाइरेक्ट मेथड अनुसार हामीले क्यास फ्लो स्टेटमेन्ट बनायौँ। अब हामी थर्ड पार्टमा छौँ। थर्ड पार्टमा हामीले के पढ्नेवाला छौँ भने त पढ्ने त क्यास फ्लो नै हो, तर आज एकदमै इम्पोर्टेन्ट कुरा पढ्नेवाला छौँ। के हो भने त्यसलाई हामी एउटै क्वेसनलाई डाइरेक्ट मेथडबाट नै गर्नेछौँ र इन्डाइरेक्ट मेथडबाट पनि सेम क्वेसनलाई गर्नेछौँ। भनेपछि हामी फर्स्टमा डाइरेक्ट मेथड अनुसार गरौँ र सेकेन्डमा हामी इन्डाइरेक्ट मेथड अनुसार गर्छौँ हो। त्यही भएर यो क्वेसन एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, किनकि कन्सेप्ट बुझ्नको लागि भए भने इम्पोर्टेन्ट छ। ल भनिसकेपछि हेरिदिइहालौँ क्वेसन। यो 9 नम्बर क्वेसनलाई हेरौँ। 9 नम्बर क्वेसन यहाँ देखिरहनु भएको छ। के भनेको छ त यहाँ भन्दा, the following date were provided by the accounting record of Ryan Limited at the year end March 31st 2013. Sales दियो हामीलाई, इन्कम स्टेटमेन्ट दियो, अनि अर्को हामीलाई ब्यालेन्स सिट पनि दिएको छ। दुईवटा इयरको ब्यालेन्स सिट दिएको छ। अब ब्यालेन्स सिटमा फेरि झुकाइन्छ है यहाँ, कि कसरी झुकाउँछ त भन्दा यहाँ 13 दिएर छ अगाडि, पछाडि चाहिँ 12 दिएर छ। नर्मल्ली ओपनिङ अगाडि दिन्छ नि, तर यहाँ ओपनिङ पछाडि दिएछ, झुकाइन्छ यसरी पनि। लास्ट बाटो बाटो हुन्छन् क्वेसन निकाल्ने मान्छे नि है। ल यो चाहिँ यो भयो। अनि हामीलाई इन्कम स्टेटमेन्ट दियो, के के दियो त, सेल्स दियो, cost of goods sold, good margin दियो, ग्रस मार्जिन दियो, अपरेटिङ एक्सपेन्सेस दियो, त्यसमा डिप्रिसिएसन पनि इन्क्लुड भएको छ। अनि अपरेटिङ इन्कमहरू निकाल्यो, अनि इन्कम एक्सपेन्सेस इन्ट्रेस्ट पनि तिर्यो, इन्ट्रेस्ट इन्कम रिसिभ पनि गरे, gain on sale of investment पनि छ, प्लान्ट सेल गरेछ त्यसबाट लस भएको रहेछ, प्रफिट बिफोर ट्याक्स आयो, ट्याक्स पनि छ, प्रफिट आफ्टर ट्याक्स। ल हामीलाई डाइरेक्ट मेथडबाट गर्नलाई सुरुमा के चाहिन्छ, कलेक्सन फ्रम डेटर्स चाहिन्छ सुरुमा हो। तर इन्डाइरेक्ट मेथडमा गर्न क्वेसन गर्नको लागि हामीलाई सुरुमा के चाहिन्छ त, नेट प्रफिट बिफोर ट्याक्स चाहिन्छ। भनिसकेपछि हामीले निकाल्न सक्ने चान्सेस त छ नि त, यहाँ पोस्ट दिएकै छ, ट्याक्स दिएकै छ। भनेपछि हामीलाई यो क्वेसनमा नेट प्रफिट बिफोर ट्याक्स भनेपछि यो क्वेसनलाई हामीले डाइरेक्ट पनि गर्न सकिने भयो, इन्डाइरेक्ट पनि गर्न सकिने भयो। डाइरेक्ट कसरी गर्न सकिने भयो त, अब पछाडि हेरौँ। अब पछाडि हाम्रो ब्यालेन्स सिटमा डेटर्सको नै आइटम दिएको हुनपर्छ, किनभने हामीलाई कलेक्सन चाहिन्छ। कर्पोरेटिभ ब्यालेन्स सिट दियो, फर्स्ट इयरको, सेकेन्ड फर्स्ट 12को दियो, 13को दियो, प्लान्ट एन्ड प्लान्ट एसेट दियो 7 15, 5 15। अब पछाडिपट्टि जाउँ, पछाडिपट्टि दियो हामीलाई के के दियो त, लामै छ है क्वेसन पनि, एकदमै इम्पोर्टेन्ट पनि छ यो क्वेसन। ल हामीलाई यहाँ दियो एकुमुलेटेड डिस्ट्रिब्युसन दियो, एकुमुलेसन डिप्रिसिएसन दियो, अनि हेर इन्भेस्टमेन्ट दियो लङ टर्मको, अनि करेन्ट एसेट्सहरू दियो, inventory, account receivable. Account receivable भनेको के हो त, हाम्रो डेटर्स भयो। अकाउन्ट रिसिभेबल दियो, क्यास दिइहाल्यो, ओपनिङ दियो 46,000, क्लोजिङ दियो 15,000, प्रिपेड एक्सपेन्सेस पनि दियो, सेयर क्यापिटल दियो, रिजर्भ दियो, surplus bond, current liability, account payable, creditor पनि दियो हामीलाई यहाँ, अनि अक्रुड लाइबिलिटी दियो, इन्कम ट्याक्स पेबल पनि दियो। अनि एडिसनल इन्फर्मेसन के दिएको छ त हामीलाई भन्दा, analysis of the selected accounts and transaction during the 2012 and 13, purchase investment 78,000, sold investment for 1,02,000, these investment cost 90,000, purchase plant assets 1,20,000, sold plant फेरि सोल्ड गरे प्लान्ट एक्युमुलेटेड डिस्ट्रिब्युसन यति छ, के के हो के के इस्यु 1 लाखको बोन्ड पनि इस्यु गरे, के के हो फेरि रिपेड पनि गरे बोन्ड 50,000को, इस्यु 15,000 गरे, फेरि सेयर्स पेड डिभिडेन्ड पनि पे गरे, cash flow statement as per NS using indirect method भनेको छ हो। इन्डाइरेक्ट मेथड युज गरेर हामीलाई बनाउनु त भनौँ, तर हामी डाइरेक्ट पनि गर्छौँ बुझ्नको लागि। इन्डाइरेक्ट पनि म सेम क्वेसनबाटै गरेर तपाईँहरूलाई बुझाउनेवाला छु। ल पहिले हामी डाइरेक्ट गर्छौँ, तर यहाँ क्वेसनले के के भन्यो त डाइरेक्ट गर्नको लागि पनि यहाँ त के के भनेको छ भनेको छ। अब बिस्तारै बुझ्दै जानु पऱ्यो क्या क्वेसन चाहिँ। अब क्वेसनमा डाइरेक्ट मेथडबाट गर्दै गर्दाखेरि मेन कुरा भनेको केही बुझिएन, अघिल्लो पार्टमा पनि मैले भनेको थिएँ केही बुझिएन, दुईवटा आइटम त नर्मली सबैमा हुन्छ। कुनै पनि आइटमको तिनवटा आइटम दिएको छ भने, तिनवटा ट्रान्जेक्सन दिएको छ भने, एउटै आइटमको तिनवटा ट्रान्जेक्सन दिएको छ भने बनाइदिनुहोस् लेजर। कुनै पनि केही हिचकिचाहट बिना ढुक्कसँगले लेजर बनाइदिइहाल्ने, केही समस्या रहित है। तिनवटा आइटम तिनवटा ट्रान्जेक्सन दियो भने लेजर बनाइदिने, सकिएको क्या, केही समस्यै छैन त। लेजर बनाए जस्तै ल्याएर टिपेर राख्ने जस्तै हो, रुखमा फलेको आँप टिपे जस्तै त हो। ल भनिसकेपछि अब यहाँ हेरौँ आइटम के के दियो त भनेपछि यहीँबाट हेरौँ। पर्चेज इन्भेस्टमेन्ट के के को लेजर बनाउनु पर्यो थाहा पाउनु पर्यो। अब इन्भेस्टमेन्ट ढुक्क इन्भेस्टमेन्टको लेजर बनाउनु परिहाल्यो, किनभने इन्भेस्टमेन्ट यहाँ पनि दिएको छ, यहाँ पनि दिएको छ, इन्भेस्टमेन्ट यहाँ पनि छ, इन्भेस्टमेन्ट सोल्ड पनि गरेको छ भनेपछि एउटा इन्भेस्टमेन्टको ढुक्क लेजर बनिसक्यो।
त्योभन्दा अगाडि नै के को लेजर बनिसक्यो त? कलेक्सन फ्रम डेटर्स चाहिन्छ हामीलाई। कलेक्सन फ्रम डेटर्स निकाल्नको लागि डेटर्सको ओपनिङ र क्लोजिङ हामीलाई दिएकै छ। अनि डेटर्समा के चाहिन्छ? सेल्स। सेल्स हामीलाई कहाँ दिएको छ त? इन्कम स्टेटमेन्टमा दिएकै छ हामीलाई सेल्स अगाडि। ल भनेपछि त्यहाँबाट कलेक्सन आयो। अब त्यो पछि क्रेडिटर एकाउन्ट हेरौँ। क्रेडिटर एकाउन्ट हेरौँ। क्रेडिटर एकाउन्टलाई हामीलाई अकाउन्ट पेबल दिइहाल्यो, ओपनिङ दियो, क्लोजिङ दियो, पर्चेज छैन, पर्चेज निकाल्न पर्यो। पर्चेज कसरी निकाल्ने? स्टक इन्भेन्ट्री एकाउन्टबाट पर्चेज आयो, स्टक इन्भेन्ट्रीको ओपनिङ क्लोजिङ दिएकै छ, अनि कस्ट अफ गुड्स सोल्ड यता दिएको छ, कस्ट अफ गुड्स सोल्ड दिएको छ भनेपछि त्यहाँबाट पर्चेज आयो। पर्चेज आएपछि क्रेडिटर एकाउन्ट बन्यो। क्रेडिटर एकाउन्टबाट क्रेडिटरलाई कति पे गर्यो त्यो पनि निस्क्यो, क्रेडिटर पनि बनिसक्यो। अब भनिसकेपछि इन्भेस्टमेन्ट एकाउन्ट पनि बनिसक्यो यहाँ। अब एउटा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा के बुझ्न पर्यो यो क्वेसनमा भने, यो क्वेसनमा मात्रै नभएर हरेक क्वेसनमा कुनै पनि बेला प्रिपेड एक्सपेन्सेस र अर्को एक्सपेन्सेस दिएको छ भने, प्रिपेड एक्सपेन्सेस र आउटस्ट्यान्डिङ एक्सपेन्सेस एकैचोटि दिएको छ भने, प्रिपेड एक्सपेन्सेस भयो, एक्रुड लायबिलिटी आउटस्ट्यान्डिङ एक्सपेन्सेस भयो, दुइटै एकैचोटि दिएको छ भने चाहिँ यसको कम्बाइन्ड लेजर बनाउनुपर्छ। कम्बाइन्ड लेजर भनेको के हो त? Prepaid expenses and outstanding expenses account भन्ने, अनि यसको पनि ओपनिङ क्लोजिङ हाल्ने, यसको पनि ओपनिङ क्लोजिङ हाल्ने, अनि हेर दुइटै कम्बाइन्ड लेजर बनाउनु पर्ने हुन्छ है। यसमा पनि हामी अर्को एउटा कम्बाइन्ड लेजर बनाउँछौँ। अनि हेर अर्को हामीले के बनाउनु भयो भने त ट्याक्सको पनि लेजर बनाउनु पर्यो। यसो हेर्ने के, हेर्ने बित्तिकै थाहा हुनु पर्यो क्या, इन्कम ट्याक्स पेबल छ यहाँ यति छ, अनि ट्याक्स अगाडि पनि दिएको छ हामीलाई हो, अगाडि पनि हामीले ट्याक्स कति पे गरेको छ त, पिएल एकाउन्ट पनि हामीलाई दिएकै छ हो, यहाँ ट्याक्स दिएको छ इन्कम ट्याक्स भनेर 7,000, तिनवटा आइटम भइसक्यो, लेजर बनाइदिइहाल्ने, तिनवटा आइटम भयो लेजर बनाइदिने, सकियो। अनि इन्भेस्टमेन्ट दिएको छ। अब इन्भेस्टमेन्टमा पनि ओपनिङ छ हाम्रो कति त 1,27,000 ओपनिङ दिएकै छ हामीलाई 1,27,000, अनि क्लोजिङ कति छ त हाम्रो 1,15,000 दिएकै छ। अब हामीलाई के गरे हम, पर्चेज गरे हम भनेपछि 78,000 पर्चेज गरे हम भनेपछि टु ब्याङ्क भनेर पर्चेज लेखिदिइहालौँ, केही समस्यै भएन। अनि हामीले बेचेको पनि छौँ 1,02,000 बाई ब्याङ्क भनेर बेचेको 1,02,000 पनि लेखिदिइहालौँ। अनि यसको 90,000 थियो भनेको छ। अब रिमेनिङ नै हामीलाई त्यहाँ प्रफिट भयो लस भयो त्यहीँ निस्किहाल्छ भनिसकेपछि यो मतलब भएन। अर्को अब प्लान्टको पनि दिएको छ हामीलाई, पर्चेज प्लान्ट भनेको छ यहाँ, पर्चेज प्लान्ट एसेट्स 1,20,000। हामीलाई प्लान्ट त अगाडि पनि दिएको छ ब्यालेन्स सिटमा, प्लान्टको ओपनिङ र क्लोजिङ दिएकै छ भनेपछि प्लान्ट एकाउन्ट पनि बनाउनु पर्यो। ओपनिङ दिएकै छ, क्लोजिङ दिएकै छ। प्लान्ट पर्चेज गर्दै गर्दाखेरि कति भयो त, प्लान्ट पर्चेज गयो 1,20,000को गर्ने भनेपछि टु ब्याङ्क भनेर यो लेख्दा भइहाल्यो। अनि हेर प्लान्टको अरू केही छ त, प्लान्ट सोल्ड पनि गरेको रहेछ भनेपछि प्लान्ट सोल्ड पनि गरेको छ तलतिर भनेपछि प्लान्ट डिस्पोजल भयो, प्लान्ट डिस्पोजल भनेर 10,000 पनि आउने भयो। अनि रिमेनिङ जति आयो त्यसलाई हामीले लाने भयौँ, सकिहाल्यो त्यो नि। अनि अर्को फेरि एकुमुलेट डिस्ट्रिब्युसन पनि बनाउनु पऱ्यो, किन डिप्रिसिएसन, किनभने यहाँ पनि दियो एकुमुलेसन डिस्ट्रिब्युसन, माथि पनि डिस्ट्रिब्युसन दिएको छ हामीलाई। एकुमुलेसन डिस्ट्रिब्युसनको नि हामीलाई सबै दिएकै छ, के छ त ओपनिङ पनि दिएकै छ, क्लोजिङ पनि दिएकै छ। अनि एकुमुलेट डिस्ट्रिब्युसन यहाँ 2,000 हाम्रो गएको छ प्लान्ट डिस्पोजलमा, अनि हाम्रो जति आयो बाँकी डिप्रिसिएसन भनेर राखिदिइहाल्यौँ। अनि प्लान्ट सेल गरेको छ भने चाहिँ सेलको नि डिस्पोजलको नि बनाउनु पऱ्यो। कति त भन्दाखेरि प्लान्ट डिस्पोजल कसरी गरेको छ त, प्लान्ट डिस्पोजलमा हामीले कतिमा बेच्यौँ त भनेर टु प्लान्ट भनेर 10,000 आइहाल्यो। अनि हेर हाम्रो एकुमुलेसन डिप्रिसिएसन कति छ 2,000, यो पनि आइहाल्यो। अनि हेर हाम्रो अर्को पिएल एकाउन्टमा अगाडि दिएको छ एउटा, कहाँ दिएको छ लस अफ प्लान्ट भनेर, loss of sale of plant भनेर हामीलाई दिएको छ कहाँ त 3,000 भनेर पिएल एकाउन्टमा। भनेपछि यो पनि प्लान्ट एकाउन्ट पनि बनाउनु परिहाल्यो योबाट लगेर। इन्भेस्टमेन्टको यहाँ पनि छ, यो पनि लगेर राख्नु पऱ्यो अहिले। ल भनिसकेपछि हामीलाई केही समस्या भयो भने त लेजर बनाइदिने के। मैले भन्न खोजेको के हो, बुझाउन खोजेको यो क्वेसनमा के हो भने हामीले कुनै पनि डाइरेक्ट मेथडमा गर्दैछौँ भने यो सानो सानो लेजरहरू बनाउन डराउनु भएन कि, एकदम झ्याम्के झ्याम लेजर बनाउने, लेजर बनाउने, लेजर बनाइदिन्छ यस्तो आइहाल्छ। भनिसकेपछि हामी पनि जाऊँ सुरुमै क्यास फ्लो स्टेटमेन्ट बनाऊँ, त्यसपछि हामी पनि बट्टाबट लेजर बनाउन थालौँ होइन त। ल हामीले योभन्दा अगाडि तिनवटा क्वेसन गरे जस्तो लाग्छ मलाई। अब हामी अर्को 4 नम्बर क्वेसन, ल हामी चौथो क्वेसन गर्दैछौँ। के बनाउने त स्टेटमेन्ट, क्यास फ्लो स्टेटमेन्ट। यो क्वेसन हामीलाई इन्डाइरेक्ट मेथड अनुसार गर भने, तर हामीले डाइरेक्ट र इन्डाइरेक्टमा बुझाउनको लागि दुइटै एउटै क्वेसन गरेपछि तपाईँहरूलाई बुझ्न नि सजिलो हुन्छ होला। स्टेटमेन्ट डाइरेक्ट मेथड अनुसार, ल पार्टिकुलर्स, अमाउन्ट, अमाउन्ट, अनि कुन चाहिँ सजिलो रहन तपाईँहरूलाई थाहा हुन्छ होला। ल क्यास फ्लो From operating activities के चाहियो त सुरुमा? Collection from debtors. Collection from debtors छ त छैन भनेपछि लेजर बनाउनु पर्यो। ल थाल्नौ थाल्नौ, लेजर बनाऊ, केही छैन, जान्नु काहीँ छैन, कामै पढ्ने भनेपछि पढ्ने हो, बस्ने आनन्दले पढ्ने है। ल भनेपछि लेजर बनाउनु थालौँ अब ढुक्क। वर्किङ नोट 1, वर्किङ नोट 1मा के बनाउँ त? फर्स्टमा working note 1 debtors, sundry debtors account, account receivable भनेर दिएको छ हामीलाई त्यहाँ, त्यही भएर त्यो लेख्नु पर्यो। ल हामीलाई अब के छ त? ओपनिङ क्लोजिङ दिएकै छ हो। अकाउन्ट रिसिभेबलको ओपनिङ क्लोजिङ दिएकै छ, ओपनिङ यतापट्टि छ है, झुक्काएको छ हामीलाई। ओपनिङ 55,000 भइहाल्यो, क्लोजिङ 47,000 भइहाल्यो। अनि हामीलाई सेल्स कति दिएको छ त? सेल्स दिएको छ हामीलाई 6,98,000 भनेपछि सेल्स हाल्ने, सकिहाल्यो। Debtors account to balance BD 55,000 by balance CD 47,000। Sales दिएको छ, टु सेल्स 6,98,000 दिएको छ। कति आयो त क्लोजिङ? कलेक्सन आयो हाम्रो अब बाई ब्याङ्क, ब्याङ्क एकाउन्ट भनेर कलेक्सन कति आयो त? 6,98,000, 2,000 हाल्दा 7,53,000 भयो, यसमा घट्यो भनेपछि 7,06,000 आयो। ल 7,06,000 आयो। अब वर्किङ नोट 2मा जाऊँ। Creditor account, sundry creditor, account payable. ल यसको पनि हामीलाई के दिएकै छ त? सबै इन्फर्मेसन दिएकै छ, नदिएको निकाल्ने। अकाउन्ट पेबल भयो, ओपनिङ दिएकै छ 43,000, क्लोजिङ दिएकै छ हामीलाई 50,000 हो। अब हामीलाई पर्चेज छैन, पर्चेज निकाल्नको लागि त हामीले इन्भेन्ट्री एकाउन्ट बनाउनु पऱ्यो। इन्भेन्ट्रीको नि हामीलाई ओपनिङ दिएकै छ, क्लोजिङ दिएकै छ इन्भेन्ट्रीको, अनि कस्ट अफ गुड्स सोल्ड दिएको छ हामीलाई 5,20,000 भनेपछि त्यही अनुसार त्यो राखेर पर्चेज निकाल्नु पऱ्यो। यसको लेखिदिइहालौँ, बाई ब्यालेन्स बिडी 43,000 भयो, टु ब्यालेन्स सिडी 50,000 भयो। हामीलाई बाई पर्चेज निकाल्न पर्यो। अब पर्चेज निकाल्न पर्यो भने पर्चेज कहाँबाट आउँछ? इन्भेन्ट्री एकाउन्ट, स्टक एकाउन्टबाट पर्चेज आउँछ। इन्भेन्ट्री अकाउन्टबाट पर्चेज निकालौँ। यसको हामीलाई ओपनिङ क्लोजिङ दिएकै छ। ब्यालेन्स बिडी 1,10,000 बाई ब्यालेन्स सिडी 1,44,000, 44,000 by COGS, cost of goods sold दिएको छ हामीलाई 5,20,000। ल कति आयो त यो? 1,44,000, 1,44,000मा 10,000 घट्यो 1,33,000, 1,33,000मा यो घट्यो, यो बढ्दाखेरि कति भयो त यो? 5,54,000 आएको हो कि कति आयो? टु पर्चेज ब्यालेन्सिङ फिगर। ल कति आयो त यसमा? 5,54,000 आयो जस्तो लाग्यो मलाई। ल 5,54,000 आयो, यही लगेर यहाँ राखिदिउँ 5,54,000। अब यसको के आयो त यहाँ? यसको नि ब्याङ्क कति क्रेडिटरलाई कति पे गऱ्यौँ भनेर आयो 5,43,000, यहाँ 43,000, 54,000, 50,000 भने चाहिँ 7,000, 7,000 थप्दाखेरि सात चारले 47,000। ल 5,47,000 आयो हो, एकचोटि चेक गर्नु होला। ल भनेपछि क्रेडिटर एकाउन्टबाट नै हामीले पेमेन्ट, क्रेडिटरलाई पेमेन्ट गर्ने पनि निकाल्यौँ। भनिसकेपछि अब हामी फेरि केमा के निकाल्नु पऱ्यो त? अब हामीलाई अर्को, अब अघि मैले के भनेको थिएँ, एउटा नोटको रूपमा तपाईँहरूले बुझ्न पर्ने भनेको जस्तै प्रिपेड एक्सपेन्सेस र आउटस्ट्यान्डिङ एक्सपेन्सेस सँगै दिएको छ भने त्यसको कम्बाइन्ड लेजर बनाउनुपर्छ है। यो नोटको रूपमा सम्झिँदै गर्दाखेरि भयो तपाईँहरूले, किनभने हामीलाई यहाँ पनि दिएको छ अपरेटिङ एक्सपेन्सेस भनेर। अपरेटिङ एक्सपेन्सेस डिप्रिसिएसन चाहिँ घटाउनु पऱ्यो, 1,47,000मा 37,000 घटाउनु पऱ्यो हो। भनेपछि यसको लेजर बनाइदिइहालौँ। त्यसपछि प्रिपेड एक्सपेन्सेस र आउटस्ट्यान्डिङ एक्सपेन्सेस कम्बाइन्ड गरेर प्रिपेड एक्सपेन्सेसको ओपनिङ कति छ त? ओपनिङ 5,000 भयो, टु ब्यालेन्स बिडी 5,000, अनि बाई ब्यालेन्स सिडी 1000 भयो। अनि यसको ल्याबिलिटिजको के भयो त? बाई ब्यालेन्स बिडी 9000 भयो, टु ब्यालेन्स सिडी 12,000 भयो। अनि हाम्रो अपरेटिङ एक्सपेन्सेस कति छ त? पिएल एकाउन्टको, पिएल एकाउन्टमा दिएको अपरेटिङ एक्सपेन्सेस कति छ? पिएल एकाउन्टको अपरेटिङ एक्सपेन्सेस कति छ त? हाम्रो 1,47,000 छ। 1,47,000मा 37,000 घट्दाखेरि कति भयो? 1,10,000। भनेपछि पिएल एकाउन्ट भनेर त्यो राख्ने। भनिसकेपछि वर्किङ नोट 4मा जाऊँ। अब फेरि वर्किङ नोट 4मा prepaid expenses and outstanding expenses, ल दुइटैको दिएको छ। बाई ब्यालेन्स बिटी 9000, टु ब्यालेन्स सिडी 12,000, यता पनि टु ब्यालेन्स बिटी 5000, यता पनि बाई ब्यालेन्स सिडी 1000। हामीलाई पिएलमा दिएको कति छ त? बाई पिएल एकाउन्ट इन्कम स्टेटमेन्टमा दिएको 1,47,000 थियो, माइनस 37,000 डिप्रिसिएसन चाहिँ घटाउनु पर्यो, कति हुने भयो त? 1,10,000। ल यो गर्दै गर्दाखेरि कति आयो त? टु ब्याङ्क अकाउन्ट कति आउने भयो? 1,10,000, 1,20,000 भयो। 1,20,000मा 17,000 घट्दै गर्दै 1,30,000, 3,000 भयो। ल 1,03,000। प्रिपेड एक्सपेन्सेस पनि सक्यो। अब अर्को के के छ त हेरौँ। अब हामीलाई चाहिने जति चाहिने कुराहरू निकाल्दै जाँदा पनि भयो है। अब तर लेजर जति सरसर सरसर बनाउँदै गर्दा पनि भयो। ल हामी यति निकाले जति हामी लगेर राखौँ। अब क्यास फ्लोमा हामीलाई के चाहिएको थियो? कलेक्सन फ्रम डेटर्स चाहिएको थियो, अनि क्रेडिटरलाई तिरेको पनि हामीलाई थियो। भनिसकेपछि अब क्यास फ्लोमा जाऊँ अनि त्यसलाई राखिदिइहालौँ। ल क्यास फ्लो कलेक्सन कति आयो त हाम्रो अगाडिको लेजरमा हेर्नु होला, 7,06,000 आयो। डेटर्सको 7,06,000 आयो। क्रेडिटरलाई तिर्यौँ हामीले त्यसै गरी अमाउन्ट पेड टु सप्लायर कति त? 5,47,000। Expenses amount paid for expenses कति त? 1,03,000 आयो, भर्खर निकालेको हामीले। ल अब हामीलाई अब यसो विचार गरौँ, क्यास फ्लोको अपरेटिङ एक्टिभिटिजमा आउने आइटमहरू केही छ छैन यहाँ, यसो हेरौँ एकचोटि है। अब अपरेटिङ आइटमहरू यसो हेर्दै गर्दाखेरि त हामीले आउनुपर्ने जति सबै राखिसक्यौँ, किनभने यहाँ भएको त सबै इन्भेस्टमेन्टको हो, अनि हेर फाइनेन्स एक्टिभिटिजको छ। अनि त्यो हुँदै गर्दाखेरि हामीलाई यहाँ माथि दिएको हामीले कलेक्सन डेटर्सको राखिहाल्यौँ, अनि क्रेडिटर्सको राखिहाल्यौँ, अनि एक्सपेन्सेस दिएको एक्सपेन्सेस राखिहाल्यौँ। अब बाँकी भनेको एउटा ट्याक्सको भयो। भनिसकेपछि ट्याक्सको पनि हामीले लेजर बनाउनु पर्ने भयो, किन त इन्कम ट्याक्स पेबल यहाँ पनि दिएको छ, अनि अगाडि पनि हामीलाई ट्याक्स दिएको छ, अगाडि पनि इन्कम ट्याक्स दिएको छ 7,000। भनेपछि तिनवटा आइटम दियो त नो चान्स के, नो चान्स, ट्याक्कै त्यसलाई लेजर बनाइदिने, केही कन्फ्युजन मान्नै पर्दैन के। लेजर बनाउनु भन भने कन्फ्युजन भएर बिग्रिन सक्छ, लेजर भइसकेपछि त केही समस्यै हुँदैन। Income tax payable by balance BD 5,000, to balance CD 3,000। कति तिर्यौँ त हामीले पिएलमा इन्कम स्टेटमेन्टमा 7,000। कति आउने भयो त टु ब्याङ्क एकाउन्ट कति आयो त? 7 5 12, 9,000। ल 9,000 चाहिँ हामीले के गर्ने भयौँ त? ट्याक्स तिर्ने भएछौँ। भनेपछि अगाडि जाऊँ, अब यो टोटल निकालौँ। Cash flow from operating activities before tax कति आयो त? यो बिफोर ट्याक्स कति आयो? अब यसमा लेस ट्याक्स गरिदिने, less tax paid, tax paid कति आयो त? 7 9,000। ल यो घटाइदिने, यो घटाइदिइसकेपछि हाम्रो यहाँ आउँछ कति आयो त? यो आयो 56,000, अनि यसमा यो घटाउँदै गर्दाखेरि आयो 47,000। ल हाम्रो cash flow from operating activities कति आयो त? 47,000 निकाल्यौँ। अब नेक्स्टमा यसलाई 1 नम्बर दिँदा नि भयो। अब नेक्स्ट 2 नम्बरमा जाऊँ, Cash flow from investment activities. अब इन्भेस्टमेन्ट एक्टिभिटिजमा जाने के आइटम के के छन् हेरौँ है। अब इन्भेस्टमेन्ट आइटममा इन्भेस्टमेन्टमा जाने के के छन् त? सुरुमै इन्भेस्टमेन्टमा जाने इन्भेस्टमेन्ट भइहाल्यो हो, इन्भेस्टमेन्ट छँदैछ। इन्भेस्टमेन्ट भइसकेपछि अरू हामीलाई के छ हेरौँ। प्लान्ट छँदैछ, फेरि यहीँ प्लान्ट छँदैछ, प्लान्ट पर्चेस गरेको एसेट्स र इन्भेस्टमेन्ट जाने हो होइन। एसेट्स र इन्भेस्टमेन्ट जाने भइसकेपछि प्लान्ट पनि हामीलाई छँदैछ, ब्यालेन्स सिटमा पनि प्लान्ट दिएको छ। भनिसकेपछि अब तिनीहरू दुइटैको लेजर बनाइदिनु पर्यो। किन त? इन्भेस्टमेन्टको नि यहाँ नि छ इन्भेस्टमेन्ट, यहाँ नि छ इन्भेस्टमेन्ट, अनि प्लान्टको पनि यहाँ पनि छ, यहाँ पनि छ, अनि अगाडि पनि छ, अगाडि पनि छ प्लान्टको ब्यालेन्स सिटमा दिएको। भनिसकेपछि यहाँ सेल अफ इन्भेस्टमेन्ट यहाँ पनि छ। अब यत्रो टाउको दुखाउने कुरै होइन कि, यो टाउको दुखाउने नै होइन, ट्याक्कै लेजर बनाइदिइहाल्ने के। भनेपछि अब इन्भेस्टमेन्ट अनि लेजर बनाइदिउँ, लेजर एकाउन्ट बनाऊँ। कति वर्किङ नोट हामीले 5वटा वर्किङ नोट बनाइसक्यौँ। भनेपछि वर्किङ नोटको छैटौँ नम्बरमा के बनाउनु पर्यो त? अब investment account, working note 6 investment account, investment account. ल यसको नि लेजर बनाइदिइहालौँ। अब यसको लेजर के हुने भयो त? अब इन्भेस्टमेन्ट अकाउन्टको हामीलाई क्वेसनमा दिएकै छ, के दिएको छ त? ओपनिङ र क्लोजिङ हामीलाई इन्भेस्टमेन्टको दिएकै छ। ओपनिङ 1,27,000, 1,15,000 क्लोजिङ भइहाल्यो। अनि इन्भेस्टमेन्ट हामीले के गरे हौँ? पर्चेस गरे हौँ भनेपछि टु ब्याङ्क भनेर पर्चेस 78,000 आइहाल्यो। बेचेको पनि छ भने 1,02,000मा बाई ब्याङ्क भनेर 1,02,000 आइहाल्यो। अनि हेर रिमेनिङ कति आयो प्रफिट त? यही रिमेनिङ प्रफिट यहाँ भएको कस्ट यति थियो भनेपछि प्रफिट 12,000 भयो भनेपछि त्यही निस्किहाल्यो, निस्केला। ल भनेपछि इन्भेस्टमेन्ट एकाउन्ट बनाइदिउँ, टु ब्यालेन्स बिडी 1,27,000 बाई ब्यालेन्स सिडी 1,15,000। अनि हामीले किन्यौँ टु ब्याङ्क अकाउन्ट 78,000, हामीलाई आयो बाई ब्याङ्क अकाउन्ट 1,02,000। ल कति आयो त यसको क्लोजिङ निकाल्नु त? ल यसको यता आउने भयो to PL account profit on sale कति आयो त? 12,000 आयो। ल ब्यालेन्सिङ फिगर सकिहाल्यो इन्भेस्टमेन्ट अकाउन्ट। अब प्लान्ट एकाउन्ट पनि बनाऊँ। वर्किङ नोट 7मा प्लान्ट एकाउन्ट, प्लान्ट एकाउन्टको नि हामीलाई दिएकै छ ओपनिङ र क्लोजिङ कति दिएको छ त? प्लान्ट एसेट्स भनेर ओपनिङ 5,05,000, क्लोजिङ 7,15,000। अनि प्लान्ट हामीले किनेको छौँ, पर्चेस प्लान्ट एसेट्स 1,20,000को किने छौँ, अनि बेचेको छौँ 10,000को, सोल्ड गरेको छौँ 10,000को। भनिसकेपछि त्यसलाई लेखौँ ब्यालेन्स बिडी 5,05,000 बाई ब्यालेन्स सिडी 7,15,000, किनेको छौँ हामीले टु ब्याङ्क अकाउन्ट 1,20,000। अनि हेर आयो बाई प्लान्ट डिस्पोजल एकाउन्ट 10,000। ल यसको कति आयो त रिमेनिङ अब? ल अब यो प्लान्टको रिमेनिङ कति आयो त? अब प्लान्टको लागि यहाँ के भनेको छ क्वेसनमा भने इस्यु त तल्लोमा सोल्ड प्लान्ट गर्यो, तर अनि issue 1 lakh of the bond value, bond at a face value in exchange of plant assets, plant एसेट्ससँग exchange गरेको छ भनेको छ यहाँ तलतिर है। बोन्ड इस्यु गर्दै गर्दाखेरि 1 लाखको बोन्ड इस्यु फेस भ्यालुमा इस्यु गरे तर प्लान्ट चाहिँ त्यसैमा एक्सचेन्ज गरेको छ भनेको छ। भनिसकेपछि प्लान्टको जति आउँछ रिमेनिङ त्यो कहाँ जाने भयो त? बोन्डमा जाने भयो। भनिसकेपछि कति आयो त? 1 लाख नै आयो ठ्याक्कै आउन पनि, त्यो कहाँ गयो? बोन्डमा। अब हामीले क्यास फ्लो एकाउन्ट बनाउँदै गर्दाखेरि यही यहाँ आएको जुन रिमेनिङ छ, यो रिमेनिङ छ, यो लगेर हाल्ने होइन नि। फेरि रिमेनिङ आयो त्यही लगेर चाहिँ हामी क्यास फ्लोमा हाल्ने हो भन्ने होइन नि। फेरि क्यास केले घटाएको छ हो, क्यासको मुभमेन्ट चाहिँ हाल्ने हो है।
क्यास फ्लो स्टेटमेन्टमा। अब जस्तै यहाँ इन्भेस्टमेन्टमा हामीले यो प्रफिट निकाल्यौँ पिएल एकाउन्टमा 12,000, तर यो 12,000 लगेर हाल्ने हो त होइन नि त। हामीलाई त ब्याङ्कमा पर्चेस गरेका छौँ 78,000को, सेल गरेका छौँ 1,02,000को हो, त्यसले मुभमेन्ट घटाउने हो नि त क्यासको त। भनेपछि चाहिँ क्यासको मुभमेन्ट कहाँ भएको छ त्यसलाई लगेर राख्ने हो। अब यसमा यो बोन्डमा गयो प्लान्टको पनि। अब यो वर्किङ नोट चाहिँ हामीले बनाउन चाहिँ पर्छ है, बुझ्नको लागि भए पनि बनाउनु चाहिँ पर्छ। मार्क्स पनि हुन्छ छुट्टै, डिप्रिसिएसनको पनि बनाउनु पर्यो, डिप्रिसिएसन अकाउन्ट। अनि फेरि प्लान्टको पनि बनाउनु पर्यो, प्लान्ट डिस्पोज गरेको छ। ल डिप्रिसिएसनको नि यसको नि दिएकै छ हामीलाई, ब्यालेन्स बिडी 68,000 दिएको छ, नेगेटिभ दिएको छ, त्यही भएर उता गयो। टु ब्यालेन्स सिडी 1,03,000। अनि डिप्रिसिएसन हाम्रो इन्कम स्टेटमेन्टमा दिएको कति थियो, डिप्रिसिएसन एकाउन्ट 37,000 दिएको थियो। कहाँ जाने भयो त प्लान्ट डिस्पोजलमा, प्लान्टको डिप्रिसिएसन हो यो, कति 2,000 आयो। ल फेरि प्लान्ट डिस्पोजल पनि बनाउनु पर्यो, अकाउन्ट कति हुने भयो त यो आयो प्लान्ट डिस्पोजल 2,000, एकुमुलेसन डिस्ट्रिब्युसनबाट, एकुमुलेसन डिप्रिसिएसनबाट 2,000। अनि हेर अर्को हाम्रो प्लान्ट नै आयो कतिको त, प्लान्ट बेचेको थियो हामीले 10,000 डिस्पोज गरेको थियो। अनि अर्को के आउनु भयो त पिएल एकाउन्टमा हाम्रो कता लस भएको जस्तो लागेको छ मलाई। पिएल एकाउन्टमा लस अफ प्लान्ट भनेर 3,000 दिएको छ, भनेपछि त्यो लसलाई पनि राख्नु पर्यो बाई पिएनएल एकाउन्ट 3,000। ल कति आयो त अब 10,000 यता भयो भनेपछि 5,000 यहाँ रह्यो, 5,000लाई यहाँ राखिदिउँ बाई ब्याङ्क अकाउन्ट। ल प्लान्ट डिस्पोजलको पनि सक्यो। अब लगभग इन्भेस्टमेन्टमा आउने आइटमहरूको हामीले लेजर बनाइसक्यौँ हो। अब त्यसपछि हामीले अब जाऊँ इन्भेस्टमेन्टमा, क्यास फ्लोको इन्भेस्टमेन्टमा जाऊँ। भनिसकेपछि अब चलो गाइज इन्भेस्टमेन्ट एक्टिभिटिजमा। ल इन्भेस्टमेन्ट एक्टिभिटिजमा के के छ त, हामीले प्लान्ट पर्चेस गरेको थियौँ, पर्चेज अफ इन्भेस्टमेन्ट लेख्यौँ सुरुमा। इन्भेस्टमेन्ट कति 78,000, क्यास घट्यो, बेचेको थियौँ, सेल अफ इन्भेस्टमेन्ट अलिक तुफान बढाउनु पऱ्यो है अब 1,02,000। अनि हेर हामीले पर्चेज अफ प्लान्ट गरेको थियौँ 1,20,000को, सेल अफ प्लान्ट कति आयो त सेल अफ प्लान्ट हाम्रो 5,000 निकाल्यौँ हामीले। ल अब अर्को हामीलाई के छ त यसमा आउने केही छ हामीलाई इन्ट्रेस्ट रिसिभ पनि भए, इन्ट्रेस्ट इन्कम रिसिभ भए 6,000को, यो पनि राख्नुपर्ने भयो। पेड त हाम्रो तलतिर आउँछ, अहिले इन्भेस्टमेन्टको इन्कम आएको हो यो, इन्ट्रेस्ट इन्कम रिसिभ कति त 6,000को। भनेपछि इन्भेस्टमेन्ट आइटम पनि सकिहाल्यो, यसलाई पनि जोडिदिइहालौँ। Cash flow from investment activities कति आयो त, यो पनि जोड्नु होला। ल यो आयो 85,000 नेगेटिभ आयो। ल अब जाऊँ फाइनेन्स एक्टिभिटिजमा, 3 नम्बरमा cash flow from finance activities. ल फाइनेन्स एक्टिभिटिजको के छ नि त हेरौँ एकचोटि फेरि। अब सेयर क्यापिटल इस्यु गरे यहाँ तलै देखिराखेकै छ, बोन्ड इस्यु गरे हो यहीँ छ, सेयर क्यापिटल पनि छ, रिजर्भ सरप्लस छ। अब यो के के आउने भयो त, अब ट्याक्क यसको लागि पनि लेजर सकिहाल्यो। लेजर बनाइदिउँ, के लेजर बनाउनु पऱ्यो त, सेयर क्यापिटल लेखको लेजर बनाइदिइहालौँ सुरुमै। आउने के के त सेयर क्यापिटल आउने भयो, केही छ त सेयर क्यापिटलमा जाने अरू केही पनि छैन भनेपछि हाम्रो ओपनिङ र क्लोजिङ छ, त्यति भए भइहाल्यो त्यत्तिकै। अनि रिमेनिङ आयो। अनि अरू हाम्रो जाने के छ त बोन्ड छ, बोन्डको चाहिँ हाम्रो क्यालकुलेसन देखाउनु पर्ने छ, किनभने प्लानबाट पनि बोन्ड आएको छ है, त्यही भएर हामीले लेजर बनाउनु पऱ्यो त्यसको। भनेपछि दुईवटा लेजर बनाइदिइहालौँ। भनेपछि फाइनेन्सिङमा त खासै धेरै अप्ठ्यारो कुरै भएन। वर्किङ नोट 10मा सेयर क्यापिटल एकाउन्ट मैले अलि सानो सानो बनाएँ, दुईवटा बनाउनु पर्ने चाहिँ यहाँ हटाइदिन्छु म। बाई ब्यालेन्स बिडी कति दिएको थियो त हामीलाई? 3,15,000 टु ब्यालेन्स सिडी 4,65,000। यो आयो बाई ब्याङ्क। कति आउने भयो त? 1,50,000 आयो, 1,50,000। वर्किङ नोट 11मा बोन्ड एकाउन्ट नै बनाइदिउँ। बोन्ड एकाउन्ट, बोन्डको कति छ त? बाई ब्यालेन्स बिडी 2,45,000 छ, टु ब्यालेन्स सिडी 2,95,000 छ। अनि हाम्रो प्लान्टबाट आएको छ 10,000। रिमेनिङ कति रह्यो त? ब्याङ्क एकाउन्ट कति आयो त? 2,55,000 भनेपछि 50,000। ल सकिहाल्यो। अब यसको नि जाऊँ हामी केमा त? क्यास फ्लोमा जाऊँ, सकाइदिइहालौँ अब डाइरेक्ट मेथड अनुसार। ल के आयो त? पहिले क्यापिटलको आयो, इस्यु गर्ने capital, issue of share capital कति आएको थियो? 1,50,000 आएको थियो। अनि पेमेन्ट, लोन पेमेन्ट गर्दाखेरि अर्कोतिर आएको थियो भनेपछि यसलाई पेमेन्ट गर्नु पर्यो। पेमेन्ट अफ बोन्ड, बोन्डको पेमेन्ट 50,000। ल अरू के के छ हेरौँ एकचोटि। अब पिएल एकाउन्टमा हेरौँ, इन्कम स्टेटमेन्टमा इन्ट्रेस्ट एक्सपेन्स पेड गरेको छ, इन्ट्रेस्ट एक्सपेन्स पेड आउने भयो कति त? 23,000 छ, 23,000 आउने भयो। अनि अर्को भनेको हाम्रो के छ त? यहाँ के पनि भन, अरू केही छ हाम्रो? ल अरू आउने भयो हाम्रो पेड क्यास डिभिडेन्ड भनेर 8,000 आउने भयो। भनेपछि क्यास डिभिडेन्ड पनि पे गरिदिउँ, इन्ट्रेस्ट पनि पे गरिदिउँ। 23,000 डिभिडेन्ड पेड 8,000। ल यसको नि निकालिदिइहालौँ अब। Cash flow from finance activities कति आयो त? यसको आयो 69,000। ल अब निकालिदिउँ cash flow net cash and cash equivalent during the year, during the year कति आउने भयो त? यो कति आयो? यो आयो 51,000 आयो जस्तो लाग्यो, हो होइन? 31,000 आयो, 31,000। अब यसमा एड गरौँ opening cash and cash equivalent कति छ? 15,000 दिएको छ क्यास, 15,000 क्यास दिँदै गर्दाखेरि यो जोड्दै गर्दा कति आयो त? 46,000 आयो। के भयो त? क्लोजिङ हाम्रो 46,000 मिलिहाल्यो। Closing cash and cash equivalent कति त? 46,000। ल हामीलाई दिएको क्यास पनि कति थियो त? ओपनिङ 15,000 थियो, क्लोजिङ 46,000 थियो, भनेपछि मिलाइहाल्यो। ल भनेपछि चाहिँ हामीले यो क्यास फ्लो स्टेटमेन्ट के त डाइरेक्ट मेथड अनुसार गऱ्यौँ हो। अब आजबाट कन्फ्युजन दूर भयो होला, डाइरेक्ट मेथडमा पनि लेजर चाहिँ हुँदो रहेछन् भन्ने चाहिँ 11वटा लेजर बनाए चाहिँ यति कन्फ्युजन त दूर हुनै पर्यो। अब हामीले डाइरेक्ट मेथड अनुसार गऱ्यौँ यो क्वेसनलाई, एक सबै बुझ्नुभयो होला। अब हामी यही क्वेसनलाई इन्डाइरेक्ट मेथड अनुसार गरौँ हो। ठ्याक्कै यही क्वेसनलाई केही पनि हलचल नगरी क्यास फ्लो स्टेटमेन्ट बनाऊँ इन्डाइरेक्ट मेथड अनुसार। अब ल यो त एकैछिनमा इन्डाइरेक्ट एक्सपेन्सेस त एक इन्डाइरेक्ट तरिकाले त एकैछिनमा हुन्छ है। Cash flow statement indirect method, indirect method अनुसार जाऊँ। पार्टिकुलर्स, अमाउन्ट, अमाउन्ट। ल यसमा सुरुमा के चाहियो त हामीलाई इन्डाइरेक्ट अनुसार गर्दाखेरि net profit before tax, before tax हामीलाई दिएकै छ, केही दिमाग लाउनै परेन यसमा। कहाँ दिएको छ त? इन्कम स्टेटमेन्टमा हामीलाई दिएकै छ 23,000 भनेर यहाँ दिएको छ हामीलाई, त्यही राखिदिइहालौँ 23,000। अब यसमा के एड हुन्छ त? Add non operating item, operating अथवा नन एकैचोटि गरिदिएँ मैले। Cash expenses, तलतिर जोड्ने थियो त्यो पनि गरिदिएँ। अब नन अपरेटिङ र नन क्यास एक्सपेन्सेसहरू के के छन् त यहाँ? यहाँ जोडिने भनेको इन्ट्रेस्ट एक्सपेन्सेस पेड गरेको छ, loss of sale of plant छ, अनि हेर हाम्रो डिप्रिसिएसन पनि छ। डिप्रिसिएसन पनि छ हाम्रो, कति छ त डिप्रिसिएसन? यहीँ नै दिएको छ, डिप्रिसिएसन 37,000 छ भनेपछि ती सबैलाई राखिदिउँ। इन्ट्रेस्ट एक्सपेन्सेस पेड कति छ? 23,000 नै छ। अनि हेर अर्को भयो loss on sale of plant 3,000, अर्को भयो डिप्रिसिएसन 37,000। ल यो पछि अब यसमा फेरि लेस गर्ने आइटम लेस गरिदिउँ, के त नन अपरेटिङ इन्कमहरू, नन अपरेटिङ इन्कम। ल नन अपरेटिङ इन्कमहरू के के छन् त? इन्ट्रेस्ट रिसिभ भएको छ सुरुमै लेखिदिइहालौँ त। इन्ट्रेस्ट रिसिभ भयो हामीले 6,000को, अनि gain on sale of investment भयो 12,000को, अरू केही छ त? केही छैन भनेपछि यति लेखिदिइहालौँ। इन्ट्रेस्ट रिसिभ क्वेसनै कण्ठ भइसक्यो होला, अघि पनि गरेको। ल interest receive, gain on sale of investment कति छ त? 12,000। ल यो घटाउँ, यो घटाउँदाखेरि कति भयो त अब टोटल? यो हाम्रो आयो cash flow from operating activities before changes in working capital. Working क्यापिटलमा change हुन अघि कति आयो? ल मेरो आयो 68,000, तपाईँले पनि गर्नुहोला, 68,000 आयो। अब वर्किङ क्यापिटलमा के के चेन्ज भयो त? अब जाऊँ हामी ब्यालेन्स सिटमा। ल ब्यालेन्स सिटको करेन्ट एसेट्समा हेरौँ। इन्भेन्ट्री चेन्ज भएको छ, इन्भेन्ट्री के भएको छ? अब बढ्दै, अब मैले कन्सेप्ट भनेको थिएँ त्यहाँ, के भनेको थिएँ त? के भनेको थिएँ त्यति बेला मैले कन्सेप्ट? एसेट्स बढ्यो भने लेस गर्ने, लाइबिलिटी बढ्यो भने एड गर्ने। भनेपछि इन्भेन्ट्री के भएको छ? यो लास्ट इयरको, यो अहिलेको इन्भेन्ट्री के भयो? बढ्यो, इन्भेन्ट्री बढ्यो भनेपछि लेस गरिदिने। अनि अर्को हेरौँ अकाउन्ट रिसिभेबल के भएको छ? घटेको छ भनेपछि जोडिदिने। प्रिपेड एक्सपेन्सेस के भएको छ? घटेको छ भनेपछि यसलाई पनि जोडिदिनु पर्यो। अनि करेन्ट लाइबिलिटीहरू हेरौँ, करेन्ट लाइबिलिटी अकाउन्ट पेबल के भएको छ? बढेको छ, लाइबिलिटिज बढेको छ भनेपछि के गर्ने? बढाइदिने। एक्रुड इन्ट्रेस्ट लाइबिलिटिज पनि के गरेको छ? बढेको छ, बढाइदिने। भनेपछि यो सबै आइटमलाई राखिदिइहालौँ, करेन्ट एसेट्स र करेन्ट लाइबिलिटीलाई। वर्किङ क्यापिटल भनेको के हो त? करेन्ट एसेट्स र करेन्ट लाइबिलिटी हो। अनि करेन्ट एसेट्स र लाइबिलिटीमा त किन हेर्नुभयो भन्ने फेरि टुवा परेर बस्ने होइन। ल यसमा राखिदिइहालौँ, अब माइनस गरिदिउँ। इन्क्रिज इन इन्भेन्ट्री, इन्भेन्ट्रीले कति इन्क्रिज भएको? 34,000ले। एसेट्स इन्क्रिज भयो, घटाइदिने। अनि अर्को decrease in account receivable, account receivable decrease भएको छ भने चाहिँ जोडिदिने, कति त? 8,000। त्यसपछि decrease in prepaid expenses, prepaid expenses decrease भयो, प्रिपेड एक्सपेन्सेस एसेट्स के गर्ने? जोडिदिने, कतिले? 4,000ले। अनि फेरि इन्क्रिज भएको छ, increase in account payable, liabilities बढ्यो, के गर्ने? जोडिदिने, कतिले बढ्यो? 7,000ले, 7,000ले। अनि हेर अर्को फेरि इन्क्रिज इन अक्रुड लाइबिलिटिज बढ्या, लाइबिलिटी बढ्यो, के गर्ने? फेरि जोडिदिने, कति त? 3,000। ल भनिसकेपछि यो कति आयो निकाल्ने अब। Cash flow from operating activities before tax, tax त हामीले हालेकै छैन, कति आयो? यहाँ माथि पनि हामीले के हालेको त? नेट प्रफिट बिफोर ट्याक्स हालेको, भनेपछि ट्याक्स हामीले हालेकै छैन। अब ट्याक्स हाल्छौँ हामी, कति आयो भने यो 56,000 आयो। ट्याक्स त हामीले कति हाल्ने हो? अघि नै हामीले निकालिसकेको छ डाइरेक्ट मेथड अनुसार गर्दा नि त्यही लेजर बनाउने है, त्यही फेरि लेजर बनाउनुपर्छ, यहाँ फेरि त्यही ल्याएर सार्ने होइन नि, इन्डाइरेक्ट मात्रै गर्दाखेरि फेरि छुट्टै लेजर बनाउनुपर्छ। कति आएको थियो? 9,000 आएको थियो हाम्रो, 9,000 घटाइदिने। ल 9,000 घटाइदिइसकेपछि के आयो त हाम्रो net cash flow from operating activities, operating activities कति आयो त? यो 47,000 आयो। ल अब हाम्रो इन्भेस्टमेन्टको त हामीलाई मतलबै भएन, गरिसकेकै हो। ल अब जाऊँ क्यास फ्लो यहाँ माथि छुटेछ लेख्न, यहाँ माथि cash flow from operating activities, cash flow from operating activities, cash flow from investment activities। अब ल इन्भेस्टमेन्ट एक्टिभिटिजमा के छ नि त? अब त सुई सुई अघिकै लेख्दा नि भइहाल्यो। अघि हामीले के के लेखेको थियौँ? ल अघिकैमा हेरौँ त हामी। इन्भेस्टमेन्ट एक्टिभिटिजमा पर्चेज अफ इन्भेन्ट्री थियो 78,000, यही लेख्दा भइहाल्यो होइन। अनि घटाउनु पर्यो, पर्चेज यो पनि घट्ने हो, यहाँ यस्तो चिन्ह लागेन छ। अनि सेल गर्दा 1,02,000 आएको, 1,02,000 आएको थियो, पर्चेज गर्दा 1,20,000 गएको थियो। अनि हेर सेल अफ प्लान्ट गर्दा 5,000 गएको थियो। अनि हेर इन्ट्रेस्ट रिसिभ भएको थियो 6,000। भनेपछि यही लेखिदिने, फेरि यही लेखिदिउँ। ल यही लेख्नै परेन, अपरेटिङ एक्टिभिटिज म सिधै लेखिदिएँ। अघि तपाईँहरूले यही क्वेसनमा निकालेको हो, त्योभन्दा मैले यहाँबाट सिधै operating cash flow from operating activities भनेर लेख्नु होला तपाईँहरूले। अनि मैले सिधै लेखिदिएँ net cash flow from investment activities भनेर हाम्रो कति आएको थियो त? 85,000 नेगेटिभ आएको थियो। म सिधै लेख्थेँ, यो यहाँ यसरी लेख्न पाइन्न, मैले अघि क्वेसन गरेको भएर लेखेको, त्यही भएर तपाईँहरूले फेरि गर्नु होला। अनि त्यही भएर मैले यहाँ सिधै लेखिदिएँ क्यास फ्लो कति आयो त इन्भेस्टमेन्ट एक्टिभिटिजबाट 85,000। अब जाऊँ, अब कुनमा जाऊँ त? अब इन्भेस्टमेन्टको सकिएपछि अब फाइनेन्सिङमा जानु पऱ्यो। ल फाइनेन्सिङको नि अहिलेकै छँदैछ हाम्रो, त्यहाँ फेरि गर्नुपर्छ है तपाईँहरूले। फाइनेन्सिङको अहिलेको हाम्रो कति छ त? 69,000, 69,000, त्यही लिएर राखिदिउँ, सकिहाल्यो। क्यास फ्लो मैले सिधै लेख्थेँ नेट, यसलाई 1 नम्बर दिउँ माथि, यो 2 नम्बर दिउँ, यो 3 number. Net cash flow from finance activities कति छ त? 69,000। अगाडि निकाले हामीले, अगाडि निकालेको भएर मैले लेखेको हो, ननिकाल्न पर्छ है। अनि यो यति 69,000 भइहाल्यो। अब हाम्रो नेट निकालौँ। Net cash and cash equivalent, cash and cash equivalent, cash equivalent कति आउने भयो? सेम त हो, 31,000 आउने भयो, 31,000 आयो। यसमा add opening cash and cash equivalent कति त? 15,000। क्लोजिङ आयो क्यास एन्ड क्यास इक्विभ्यालेन्ट 46,000। ल सकि त गयो। केही समस्या छ त? केही पनि छैन। मेन बुझ्न पर्ने भनेको अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्टिभिटिजहरू निकाल्नको लागि हो है। इन्डाइरेक्टमा मेन बुझ्ने भनेको त अपरेटिङ एक्टिभिटिज, अरू त हामीले सेम नै लेखिहाल्यौँ। मैले यहाँ त्यही अगाडि गरेको भएर मैले सेम सेम लेखेँ, तपाईँहरूले निकाल्नु होला। र यसमा त त्यही भयो। अनि त्यो हुँदै गर्दाखेरि अपरेटिङ एक्टिभिटिजको चाहिँ बुझ्नु पर्यो मेन भनेको त। अनि त्यही हिसाबले हामीले केही लेजर पनि बनाउनु पर्यो त, केही लेजर पनि बनाउनु परेन। इन्डाइरेक्ट अनुसार गर्दै गर्दाखेरि त एउटा हामीले ट्याक्सको चाहिँ लेजर बनाउनु पर्ने हुन्छ, अगाडि बनाएर मैले नबनाएको हो, अरू त हामीले लेजर पनि बनाउनु परेन। त्यो हुँदै गर्दाखेरि हामीलाई क्वेसनले पनि इन्डाइरेक्ट अनुसार गर्नु भनेको थियो, तर तपाईँहरूलाई बुझाउनको लागि मैले एउटै क्वेसनलाई डाइरेक्ट पनि गरेँ र इन्डाइरेक्ट पनि गरेँ। यस्तो कुन चाहिँ क्वेसनमा मिल्छ त? इन्कम स्टेटमेन्ट र दुईवटा ब्यालेन्स सिट दिएको केसमा मात्रै मिल्छ है, दुईवटा इयरको ब्यालेन्स सिट दिएको केसमा मात्रै डाइरेक्ट र इन्डाइरेक्ट दुईटै तरिकाले गर्नु मिल्छ। क्यास के अरे क्यास एकाउन्ट मात्रै दिएकोमा डाइरेक्ट नै गर्नुपर्छ, दुईवटा ब्यालेन्स सिट दियो भने इन्डाइरेक्ट नै गर्नुपर्छ। तर इन्कम स्टेटमेन्ट र दुईवटा इयरको ब्यालेन्स सिट दियो भने चाहिँ डाइरेक्ट पनि गर्न मिल्यो र इन्डाइरेक्ट पनि गर्न मिल्यो। त्यही अनुसार तपाईँहरूलाई मैले अहिले दुईटै क्वेसन गरिदिएँ, एउटा क्वेसनलाई डाइरेक्ट र इन्डाइरेक्ट। यो क्वेसन तपाईँहरूले बुझ्नुपर्छ किनभने इम्पोर्टेन्ट क्वेसन पनि छ, इक्जाममा यस्तै क्वेसन आउने हो ठ्याक्कै। त्यो हुँदै गर्दा केही बुझ्नु भएको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ, प्लस डिस्क्रिप्सनमा लिङ्क छन्, त्यहाँबाट पनि तपाईँहरूले मलाई रिच आउट गरेर सोध्न सक्नुहुन्छ भन्दै यो भिडियो मैले सकाएँ। Thank you everyone guys, bye bye, bye bye.